सो अलराइट गाइज, यदि तपाईहरु पनि फ्री फायर गेम खेल्नुहुन्छ भने यहाँनिर OP51 को अपडेट पनि आइसकेको छ र यहाँनिर चाहिँ हाम्रो कहाँ आइसकेको छ ग्यालेक्सी जुन चाहिँ बनी बन्डल आइसकेको छ। साथीहरु, तपाईहरुले यदि निकाल्नु भएको छैन भने अब निकाल्न सक्नुहुन्छ। लगभग लगभग यहाँनिर इन्डियन सर्भरमा 48,000 जनाले चाहिँ निकालिसकेको अवस्था चाहिँ रहेको छ। र त्यस्तै गरी तपाईहरुले देख्न सक्नुहुन्छ ग्यालेक्सी बनी बन्डलको कुछ यस्ता खालको लुक रहेको छ। आजको यो भिडियोमा म तपाईहरुलाई युआइडीबाट कसरी फ्री फायरको डायमन्ड टपअप गर्ने त्यो तरिका सिकाउँछु। र यदि तपाईहरु पनि इभेन्टहरू कम्प्लिट गर्न चाहनुहुन्छ भने तपाईलाई डायमन्ड त चाहिन्छ चाहिन्छ, त्यही कारणले भिडियोको अन्तिमसम्म रहनु होला। युआइडीबाट कसरी गर्ने त्यो तरिका म तपाईलाई बताउँछु, एकदम अफिसियल तरिका। धेरै जस्तो फ्री फायरको डायमन्डहरूमा स्क्याम भइरहेको छ, त्यही कारणले गर्दाखेरि यो भिडियो चाहिँ तपाईहरुको लागि नै हो, त्यसैले भिडियोको अन्तिमसम्म रहनुहोस्। मलाई गिफ्ट पनि पठाएको रहेछ, सो हेरौँ, let's see, open गरिदिउँ के छैन हैन। सो यस्तो खालको चाहिँ एउटा चाहिँ नयाँ इभेन्ट आएको छ, त्यो इभेन्ट तपाईँलाई म देखाउँछु। यस्तो खालको इभेन्ट आएको छ जसमा तपाईँहरूले जति धेरै किल गर्दै जानुभयो त्यति धेरै तपाईँहरूको यहाँनिर यो कोइन पोइन्ट छ त्यो बढ्दै जान्छ। जति धेरै कोइन पोइन्ट बढ्दै गयो तपाईँहरू यहाँ माथि पुग्न सक्नुहुन्छ। आज चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ जुन कोइन छ त्यो बुस्ट भएर दिइरहेको छ। लास्टमा पुगिसकेपछि यो जुन लेडिजको बन्डल छ त्यो तपाईँलाई फ्रीमै दिनेछ। त्यस्तै गरी यस्तो खालको ब्याचहरू तपाईँले पाउन सक्नुहुन्छ र ब्याच लास्टमा गइसकेपछि यस्तो खालको ब्याच पाउँछ। यो सबैजना त्यहाँ पुग्छ जस्तो मलाई लाग्छ, किनभने धेरै धेरै मात्रामा कोइन दिइरहेको छ। र तपाईँहरूले यहाँ साथीहरूको र तपाईँको कोइन कति छ त्यो हेर्न सक्नुहुन्छ यतातर्फबाट। र यो तरिकाले तपाईँहरूले अहिले चाहिँ फ्री फायरमा विभिन्न इभेन्टहरू आएको छ, तपाईँहरूलाई म सरसर्ती इभेन्टहरू पनि देखाउँ। सो यस्तो खालको इभेन्ट पनि आएको छ जुन तपाईँहरूले देख्न सक्नुहुन्छ। यस्तो खालको यो जन्डीवाला पनि आएको छ, त्यस्तै गरी यो पनि आएको छ। र अहिले यो मैले हेरिरहँदाखेरि धेरैवटा इभेन्टहरू आएको छ र ग्यालेक्सी बनी त छँदैछ र अरू चिजहरू पनि आएको छ। तपाईँहरूले यो वर्ल्डमा गएर पनि तपाईँहरूले स्पिनहरू गर्न सक्नुहुन्छ। अब युआइडीबाट कसरी चाहिँ टपअप गर्ने त्यो तरिका म तपाईँलाई बताउँछु। तपाईँहरूले भिडियोको अन्तिमसम्म रहनुहोला, स्टेपलाई फलो गर्नुहोला, तब मात्रै तपाईँले सक्नुहुन्छ। सो अब लागौँ कसरी त्यो निकाल्ने भन्नेतर्फ जानकारी लिउँ है त। र फाइनली साथीहरू, तपाईँहरू फ्री फायर डायमन्ड टपअप गर्नलाई यो साइटमा आउनुहोला। यो साइटको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट र पिन कमेन्टमा पनि राखिदिन्छु, त्यहाँबाट तपाईँहरू आउन सक्नुहुन्छ डेफिनेटली। त्यस पछाडि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर धेरैवटा गेमहरू देख्न सक्नुहुन्छ, जसमा चाहिँ यहाँनिर कल अफ ड्युटी पनि रहेको छ। त्यस्तै गरी अरू अरू गेम जुन चाहिँ फ्री फायर गरिना कम्पनीले बनाएको त्यो जुन गेमहरू हेर्न सक्नुहुन्छ। यसमा पेलर आइडी भनेको छ, सबभन्दा पहिला पेलर आइडी राखिदिन्छु। त्यसरी तपाईँहरू लगइन गर्नुहोला। लगइन भन्ने बित्तिकै तपाईँहरू यहाँनिर लगइनमा आउनुहुन्छ। त्यस पछाडि तपाईँहरूले तलतिर गइसकेपछि भनेको तपाईँहरूले यहाँनिर पर्चेस रेडिम गर्ने हो कि तपाईँहरू डायमन्ड गर्ने हो त्यो तपाईँलाई देखाउँछ। र तपाईँहरूले यहाँ रेडिम कोड पनि तपाईँले जेनेरेट गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ यहाँनिर 11,500को जुन डायमन्ड छ त्यो मैले यहाँ सेलेक्ट गरेँ। त्यस पछाडि तपाईँहरूले विकली तलतिर पनि जान सक्नुहुन्छ र लास्टमा गएर तपाईँले पेमेन्टमा देख्न सक्नुहुन्छ। यहाँनिर विभिन्न मेथडहरू रहेको छ, जुन मेथडहरूमा तपाईँहरूले अलरेडी रूपमा तपाईँहरूले लगइन गरेर तपाईँहरूले आइडी क्रिएट गर्न सक्नुहुन्छ। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ एउटा रहेको छ सप्पे भन्ने एउटा रहेको छ। त्यस्तै गरी भिजा कार्डबाट तपाईँले गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँले यहाँ गोल्ड भन्ने एउटा जुन वालेट हुन्छ त्यो जसमा रहेको छ। त्यस्तै गरी तपाईँहरूले यहाँनिर गरिना सेलबाट पनि गर्न सक्नुहुन्छ। अब गरिना सेल कसरी बाई गर्ने, धेरैजनाले गरिना सेल बाई गर्न आएन भन्ने सन्दर्भमा पनि थियो। त्यसो म तपाईँलाई बताउँछु। जस्तै तपाईँहरूले यहाँनिर सेल टपअपमा आउने, सेल टपअपमा आइसकेपछि तपाईँहरूले यहाँनिर केही पनि गर्नु परेन। तपाईँहरू कति सेल किन्ने हो, जस्तै तपाईँहरू यहाँनिर 3200 सेल मैले यहाँनिर गरेँ। त्यसपछि तपाईँहरूले यहाँ पेमेन्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ यसमा पेमेन्ट गर्नुपर्ने हुन्छ, जसमा चाहिँ सपी पे भनेको हुन्छ। यसको पनि तपाईँहरूले एकाउन्टहरू बनाउने सम्बन्धी मैले भिडियो लिएर आउँदैछु, त्योतर्फ तपाईँहरू हेर्नुहोला। त्यस पछाडि तपाईँहरूले चाहिँ जुन चाहिँ सपी पे भन्ने जुन पे एप्लिकेसन छ त्यहाँबाट पनि तपाईँले पेमेन्टहरू गर्न सक्नुहुन्छ। यसको गेटवे पेमेन्टको जुन चाहिँ फुल डिटेल भिडियो चाहिँ आउँदैछ। तपाईँहरू मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस् र तपाईँहरूलाई त्यो भिडियो लिएर आइहाल्नेछु है त। र यदि त्यो भिडियो बनिसकेको छ भने तपाईँहरूले यहाँनिर लास्टतिर, भिडियोको लास्टतिर त्यो भिडियो आइरहेको होला, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। यो सम्बन्धी मैले फुल डिटेल भिडियो पहिले नै बनाएको छ भने तपाईँहरूले त्यो क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। सो आजको यो भिडियो यति नै। हस्त नमस्ते, जय नेपाल।